10 दिने प्रारम्भिक तालिम तपाईँलाई सञ्चालन हुन्छ। यो सिप तपाईँहरूले तपाईँको चाहिँ यहाँ 10 दिनको महत्त्वपूर्ण सिप सिकेर तपाईँहरूको गाउँघरमा लागू गर्नुहुनेछ। त्यहाँका चाहिँ आइपरेका समस्याहरू यहाँ हल गर्नुहुनेछ। स्वयंसेविकाको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने हामी एउटा आफैमा विकट जुम्ला जिल्ला, त्यति मात्र नभएर हामी विकट बस्तीबाट आएर आउनुभएको छ। समय अनुसार सुत्केरी डेलिभरी हुने केसहरूको विशेष तपाईँहरू हेर्नुहुन्छ, यो कतिखेर आउँछ भन्ने विपत्ति जस्तै हुन्छ। बाढी पहिरो कतिखेर आउँछ भन्ने पनि थाहा हुन्न, तपाईँको सुत्केरी पनि कतिखेर हुने पनि थाहा हुँदैन। यसको विषय यहाँको महत्त्वपूर्ण जिम्मेवारी छ। यसले तपाईँको सुत्केरी केसमा पनि तपाईँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यति मात्र नभएर तपाईँलाई बच्चा बच्चीहरूलाई पनि यहाँको चाहिँ हामी गाउँमा देख्छौँ, बच्चा बच्चीहरूलाई जुकाको औषधिदेखि लिएर विभिन्न किसिमका खोपहरू यहाँले जानकारी पनि गराउनु भएको छ। यहाँहरूले 10 दिनको बसाइमा असाध्यै महत्त्वपूर्ण सिप सिक्नुहुनेछ। यहाँहरूको सिप विकट बस्तीहरूमा लागू गर्नुहुनेछ। यहाँलाई दक्ष, एकदमै इमान्दार, कर्तनिष्ठ, वफादार तपाईँको एउटा स्वयंसेविकाको रूपमा परिचित हुनेछ भन्दै यस कार्यालयमा यहाँहरूलाई जनस्वास्थ्य सेवा कार्यालयको जिम्माबाट हार्दिक स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद।
सहयोग गर्नुहोला। र यसै क्रममा मैले अब म आर्थिकतिर भए हुनाले तपाईँहरूको यो चन्नाथ नगरपालिकाको लागि कति 10 दिन होइन सर, 10 दिनको आउनु उही दिन गइहाल्नुहुन्छ, 9.5 त दिनुभयो होला भाडा।
होइन, 10 दिनुहोस्, 400 त 10 दिनको
10 दिनको 400।
10 दिनको 400 र बाहिरको लागि त्यो 2 दिन थप गर्नुपर्ने होला आउने जाने, अनि बाहिरको लागि आउन जानलाई भाडा दिनुहुन्छ।
400।
अब 10 दिन भाडा हो र अब गाडी भाडा के यता खर्च दिने के छ त्यो नर्म्स अनुसार हामी भुक्तानी गर्छौँ।
मिटिङ
यति भन्दै मेरा यी दुई शब्द यहीँ अन्त गर्छु।
भनाइ राख्दै, आफ्नो निर्देशन राख्दै।
त्यो 10 दिनको आधारभूत महिला स्वास्थ्य स्वयंसेविकाहरूको आधारभूत तालिमको यस उद्घाटन सत्रमा उपस्थित हुनुभएको हाम्रो दिनसम्मको चाहिँ कार्यक्रम राख्नुको उद्देश्य के हो त भनेर चाहिँ म हजुरहरूलाई थोरै भन्न चाहेँ होइन। अब हजुरहरू नयाँ छानिएर आउनु भएको छ होइन। स्वयंसेविका कार्यक्रम 2045 सालदेखि उतादेखि लागू भएको छ, अहिलेसम्म निरन्तर चलिरहेको छ। हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूले अनि जहाँ अब अस्पताल त जिल्लामा एउटा हुन्थ्यो होइन, अनि हेल्थ पोस्टहरू कहाँ हुन्थ्यो त भन्दाखेरि पहिला 3-4वटा गाविसको एउटा नजिक हुन्थ्यो होइन, अनि एक गाविसमा एक सब हेल्थ पोस्ट हुन्थ्यो अथवा पछि सबै हेल्थ पोस्ट भए। अनि तर हाम्रो बस्ती कस्तो थियो, छरिएर रहेको थियो, स्वास्थ्य संस्थामा गएर सबै सेवाहरू लिनु पनि थिएन होइन। अनि त्यो भएको हुँदाखेरि होइन हाम्रा के अरे नागरिकहरू होइन टाढा बस्तीमा होइन स्वास्थ्य संस्थादेखि टाढा रहेका ठाउँहरूमा पनि हाम्रो सरकारको स्वास्थ्यको एउटा कुनै निकाय चाहिँ त्यो घरसम्म पुगोस् भन्ने हेतुले अब सबैलाई कर्मचारी बनाएर लैजाने नेपाल सरकारसँग पैसा छैन, धनी छैन होइन। अनि होइन त्यही समुदायमा म आफ्नै समुदायको लागि होइन केही योगदान गर्छु भन्ने इच्छा भएको, काम गर्न जागरुक भएका हाम्रा महिला दिदीबहिनीहरू त पक्कै पनि हुनुहुन्छ होला होइन। त्यही समाजमा घुलमिल भएको, त्यही समाजमा बसेको होइन, अनि आफ्नै समाजको लागि राम्रो काम गर्न खोज्ने होइन, अनि के अरे महिलाहरू हुनुहुन्छ होला। उहाँहरूलाई तालिम दिएर स्वयंसेवक भनेको होइन जागिर होइन नि त होइन, स्वयंसेवक भनेको सेवक, स्वयं सेवाको भाव भएर आफ्नै समुदायको लागि योगदान पुर्याउने इच्छा भएका महिलाहरू हुनुहुन्छ। धेरै ठुला काम पनि होइन, त्यही समुदायको लागि समुदायमै बसेर गर्ने सेवा दिन सकिने कामहरू गर्नको लागि उहाँहरूलाई तालिम दिउँ। अनि उहाँहरू आफ्नै समुदायमै बस्नुहुन्छ, घर छिमेकमा डुल्नुहुन्छ होइन, पानी पँधेरोमा भेट हुन्छ हो, घाँस दाउरा जाँदा भेट हुन्छ, अनि त्यहाँ चाहिँ यसो भेला गरौँ भने भेलामा बस्नुहुन्छ होइन, केही चाडपर्व अथवा केही समुदायमा विभिन्न किसिमका सांस्कृतिक क्रियाकलापहरू हुन्छ होइन, त्यहीँ बस्नुहुन्छ। त्यो बसेको बेलामा स्वास्थ्यका सूचना सञ्चारहरू होइन, अनि जानकारीहरू अनि त्यहाँका नागरिकहरूलाई प्रदान गर्नु त उहाँहरूले सक्नुहुन्छ होइन। त्यो भएको हुँदाखेरि एउटा तालिम उहाँहरूलाई स्वास्थ्यका मुख्य मुख्य विषयवस्तुहरू त्यहाँ समुदायमा गर्ने कुराहरू चाहिँ उहाँहरूलाई दक्ष बनाएर उहाँहरूले आफ्नो समुदायको स्वयंसेवकको रूपमा चाहिँ अब नागरिकको लागि केही क्रियाकलापहरू दायित्वहरू गर्नुहुन्छ।